नमस्कार। विशेष गरेर सामाजिक सञ्जाल हेरिरहनु भएकोमा हामी मङपु गेम्स एन्ड स्पोर्ट एसोसिएसनको पक्षबाट भोलि सम्पन्न हुन गइरहेको 79औँ स्वतन्त्र दिवस विषयमा दुई तिनवटा जानकारी लिएर आएका छौँ। विशेष गरेर भोलिको यो हाम्रो समय बिहान 9:30 बजीदेखि हामीले गरेको थियौँ भनेदेखिलाई मङ्पुभित्रको नै सबै पाठशालाहरूले सहभागिता जनाउने उहाँहरूको निधो भएकोले गर्दाखेरि हामीले विशेष गरेर टाइमलाई आधा घन्टा अगाडि सार्न बाध्य बनेका छौँ र जति पनि परेडमा भाग लिनुहुने, विशेष गरेर परेडमा भाग लिनुहुने विद्यार्थीहरूलाई 8:30 भित्रमा यस ग्राउन्ड परिसरभित्र पसिदिने हाम्रो समितिको पक्षबाट निवेदन छ। उसरी नै हामीले जति पनि आगन्तुक अतिथिहरूलाई निम्ताएका थियौँ, उहाँहरूलाई पनि सो नै हामी यो जानकारी जनाउन चाहन्छौँ कि तपाईँहरूको समयभन्दा अगाडि आधी घन्टा अगाडि आएर हाम्रो यो कार्यक्रमलाई, भव्य अनि सभ्य कार्यक्रमलाई सफलीभूत पार्नमा मद्दत गर्नुहुन्छ भनेर हामी आशावादी छौँ। अनि सबैभन्दा कुरो हामी एउटा अन्य यो स्वतन्त्र दिवस कार्यक्रममा एउटा छुट्टै एउटा भिन्न केही गरौँ भन्ने हाम्रो निधो थियो। अनि यो सोचलाई हामी परिकल्पनाको रूपमा परिणत गर्नका निम्ति कार्यान्वयन गर्न भोलिको दिनमा यो मङ्पु भेग, यो सबैभन्दा विशाल ग्राउन्ड, यसमा थुप्रै थुप्रै खेलाडीहरू जन्माउने, यो मङ्पुको भविष्य निर्धारण गर्ने यो ग्राउन्ड, यस परिसरमा खेलाडीहरू एवं विद्यार्थी नानीहरूलाई, मसिनो नानीहरूलाई उहाँहरूको शिक्षा अनि स्वास्थ्यलाई विशेष मध्यनजर राखेर हामीले यस परिसरभित्रमा जति पनि हाम्रा यस स्वतन्त्र दिवसको मनोरञ्जन उठाउनुहुने एवं यस पालनीलाई पालनीको रूपमा पालन गर्नुहुने आउनुहुने हाम्रा अतिथिवर्ग एवं सम्पूर्ण दर्शक महानुभावमा यस ग्राउन्ड परिसरमा कुनै पनि धुम्रपान प्रयोग नगरिदिने अनुरोध गर्दछौँ। अनि अल्कोहल पनि हामी यस क्षेत्रमा प्रयोग नगरिदिने अनुरोध गर्दछौँ, किनभनेदेखिलाई हाम्रो भोलिको सम्पूर्ण मङ्पु भेगको नै पाठशालाहरूले, विद्यार्थीहरूले उहाँहरूको यस भेग, यस प्राङ्गणमा उहाँको सहभागिता भएकोले गर्दाखेरि उहाँको मेन मानसिक स्थितिमा चाहिँ त्यसको असर नपरोस्, किनभनेदेखिलाई यस ग्राउन्डको चिन्ता गर्ने व्यक्तिहरू थुप्रै देखियो, यो सराहनीय छ। त्यसरी नै ग्राउन्ड त यो भौतिक कुरोहरू हो, यो आज बनाए भोलि नष्ट भएर जान्छ प्राकृतिक दुर्घटना। तर हामीले विशेष यो एउटा शिक्षित जमातले सोच्नुपर्ने कुरो नानीहरू हो, नानीहरूको कसरी उहाँहरूको मनस्थितिलाई हामीले दरिलो बनाउन सक्छौँ त्यो छ। अनि अर्को अन्य कुरो के भनेदेखिलाई आज विभिन्न सङ्घ संस्था, ग्राम पञ्चायतको तत्त्वावधानमा एवं सरकारको तत्त्वावधानमा नै, राज्य सरकार केन्द्र सरकारको तत्त्वावधानमा नै प्लास्टिकलाई प्रतिबन्ध गराउने सोच छ र यस सोचलाई हामी सराहनीय गर्दै मङ्पु खेलकुद सङ्घले पनि यस वर्षको स्वतन्त्र दिवस समारोह चाहिँ एकदम प्लास्टिक मुक्त गराउने गरेर हामीले त्यस प्रकारले परिकल्पना गरेर सोचेका छौँ र यस हाम्रो सोचलाई तपाईँहरूको सबैभन्दा साथ अनि सहयोगले मात्र यो सम्पन्न हुन्छ भनेर हामी विश्वास गर्छौँ र यो हाम्रो सोच विचारलाई तपाईँहरूको साथ सहयोगले पूर्ण गरेर प्लास्टिक मुक्त बनाइदिएर अनि विशेष गरेर जति पनि विद्यार्थी नानीहरू आउनुहुन्छ, तपाईँहरूले कृपया गरेर आफ्नो पानीको बोतल स्वयं बोकेर आउनुपर्ने हुन्छ, किनभनेदेखिलाई हामीलाई यहाँनिर बिचमा पानीको प्रबन्ध मिलाइदिएको हुन्छौँ। अनि कुनै पनि प्लास्टिकको ब्याग युजहरू हामीले नगरेर यस परिसरमा भोलिको दिन जति भव्य हुन्छ त्यो हामी भन्न सक्दैनौँ, तर त्यसको 10 गुणा सभ्य चाहिँ होस्। अनि यस भेगमा, यस मङ्पु, यो शिक्षित जमातले बास गरेको ठाउँमा भोलिको दिनमा यो सम्पूर्ण पहाडभरि नै एउटा नयाँ मेसेजले, नयाँ आयामले यो स्थापना होस्, नयाँ आयाम स्थापना होस् भनेर हामी कामना गर्दै हाम्रो यो समग्र समितिको पक्षबाट भन्नुपर्ने कुरा दुईवटा कुरा यहाँ राख्दै अग्रिममा 79औँ स्वतन्त्र दिवसको हामी शुभकामना पनि व्यक्त गर्दै भोलि सम्पूर्ण यस जनमैदानलाई माया गर्नुहुने, यस भेगलाई माया गर्नुहुने मङ्पु क्षेत्र लगायत यहाँका क्षेत्रीय, यहाँसँग एडजोइनिङ एरियाहरूका सम्पूर्ण मानववर्गलाई यस प्राङ्गणमा स्वागत एवं स्वागत जनाउँदछौँ। हामीले प्लास्टिक मुक्त यो क्षेत्र हामीले पारेर यस कार्यक्रमलाई सफलता पार्ने सोच जुन सोच छ, यसलाई हामी समितिको पक्षबाट यो आह्वान हो, तर यसलाई सफल गर्न जति पनि तपाईँहरू उपस्थिति हुनुहुन्छ, तपाईँहरूको पनि कर्तव्य अनि दायित्व रहन्छ र यहाँ हामीले ठाउँ ठाउँमा डस्टबिन राखेका हुन्छौँ। अनि तपाईँहरू सभ्य नागरिकको हिसाबले त्यो डस्टबिन, त्यो देखेको मैला अनि तपाईँले प्रयोग गरेको मैलालाई त्यहाँ हाल्नुहोस् भनेर हामी निवेदन गर्दछु। अनि कसैले पनि यसलाई, यस क्षेत्रलाई त्यो मैला देखेमा तपाईँहरूले आफ्नो आफ्नो यो तपाईँको पनि दायित्व हुन्छ, अनि दायित्वको हिसाबले तपाईँले टिपेर त्यहाँ हाल्नुहुन्छ, सिवाय त्यसलाई भाइरल गर्नुको सट्टामा अनि जसले कर्म गर्छ त्यसले कहिले पनि दाहिने हातले गरेको कर्म चाहिँ देब्रे हातले चाल पाउनु हुँदैन भन्ने एउटा सोच राख्छ। अनि यो हाम्रो सोचलाई चाहिँ एउटा सकारात्मक विचारले चाहिँ यसलाई स्वयंले ग्रहण गरेर यसलाई अन्यलाई पनि पस्किदिनुहुन्छ भनेर हामी आग्रह गर्दछु। अनि भोलिको दिनमा यहाँनिर दोकानपाट थापे पनि दोकानपाटहरूलाई पनि हाम्रो यही निवेदन छ, धुम्रपान हामी यस क्षेत्रलाई प्रतिवाद गर्छौँ, धुम्रपान निषेध गर्छौँ। अनि अल्कोहल किनभनेदेखिलाई यहाँनिर हाम्रो भन्दैछु 1000-1500देखि बेसी नानीहरू हुन्छ। अनि विद्यार्थी नानीहरूले कुनै पनि नानीले यहाँबाट सिगरेट खानु सिकेर नजाओस्, कुनै पनि विद्यार्थी नानीले यहाँबाट मातेको मान्छेबाट उहाँबाट प्रेरित भएर नजाओस्। यो सभ्य मैदानमा परिणत गराउनमा हामी सम्पूर्ण जुटौँ, कसैले कसैलाई लान्छना नलगाउँ। अनि भोलि तपाईँहरू 8:30 भित्रमा यस मैदानभित्र परिसरमा पसिदिनेमा हामी अनुरोध गर्दछु। किनभनेदेखिलाई हाम्रो कार्यक्रम आधा घन्टा अगाडि सरेर 9 बजेदेखि सुरुवात हुनेछ र भोलिमा त्यो कार्यक्रम परेड, ड्रिल, डान्स अनि गीत सँगसँगै हामीमा ब्यान्ड प्रदर्शनी अनि दुईवटा फुटबल, जस्तै एउटा छ अन्डर 13 स्वर्गीय भीम सिंगदन स्मृति कप अनि अर्को समष्टि स्तरीय स्वतन्त्रता दिवस कप र यो कप भ्याट्रनको तत्त्वावधानमा भइरहेको छ, भ्याट्रन सङ्घको सहयोगितामा भइरहेको छ। अनि यस कपलाई पनि हामीले त्यत्तिकै प्राथमिकता दिनुपर्ने हुनाले गर्दाखेरि हामीले त्यो अगाडि प्रकारका कार्यक्रमलाई चाहिँ छिटो तान्नुपर्ने हिसाबले गर्दाखेरि तपाईँहरू बिहान 8:30 भित्रमा चाहिँ सम्पूर्ण विद्यार्थी नानीहरूलाई प्रवेश गरिदिने हामी अनुरोध गर्दै अनि जति पनि हामी आगन्तुक अतिथिवर्गलाई पनि हामी 9 बजीभित्रमा यस परिसरमा प्रवेश गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।